आज गोर्खा जगतको लागि धेरै नै दुःखको दिन हो कि हाम्रो एक महान विभूति गोर्खा प्राइड चेतन कार्कीज्यूले यस संसारलाई त्यागेर वैकुण्ठमा जानुभयो। उहाँको विशेष योग्यता इसी बातले जाहिर हुन्छ कि उहाँले भन्नुहुन्थ्यो कि मैले जो पनि ज्ञान पाएँ ऊ देहरादुनको शिक्षाबाट पाएँ। उहाँको प्रारम्भिक शिक्षा गोर्खा मिलिट्री इन्टर कलेजदेखि भएको थियो। उहाँको बाद उनीहरूले बीएससी डीएभी पीजीबाट गर्नुभयो। उसको अलावा उहाँले जति पनि Gorkha Military Inter College, DAV PG या गोर्खाली सुधार सभामा हाम्रो प्रमुख दानदाता हुनुहुन्थ्यो। उनीहरूको स्कलरसिपमा जो दान थियो हमेसा हाम्रो समाजलाई आगे बढ्नमा योगदान दिँदै रहला। उहाँको कुछ मेमोरिजहरू आज राजन बस्नेतजीले बताउँदैछ। राजन बस्नेतजी, बताउनुहोस् कि क्या क्या हजुरले जो मेमोरिजहरू छ चेतन कार्कीजीको हजुरको, उसलाई थोड़ा सा हाम्रो भ्युवर्सहरूलाई सेयर गर्नुहोस्।
आज महान समाजसेवी गोर्खा गौरव परम आदरणीय काका चेतन कार्कीजीको निधनको दुखद समाचार सुनेर मन व्यथित भयो। काकाजी 17 अप्रेल 21 इसी वर्ष गोर्खाली सुधार सभाको स्थापना दिवसमा उपस्थित हुनुभएको थिए। उसको पश्चात 25 अप्रेलमा एउटा सानो शादी समारोहमा सम्मिलित भएपछि 27 अप्रेलमा नेपालको लागि हिँड्नुभयो र वहाँ पुगेपछि कुशलक्षेम बताउनुभयो। उसको पश्चात कोरोनाले ग्रसित हुनेको कारण आज उनको बहुत दुखद समाचार प्राप्त भयो। उनको निधन हमरको लागि, हाम्रो समाजको लागि, देहरादूनको समाज, गोर्खा समाजको लागि अपूर्णीय क्षति छ। काकाजीको विचारले हामी बहुत प्रभावित भए। मलाई याद छ, लगभग 10 से 12 वर्ष पूर्व चेतन कार्कीजी हाम्रो बीच आएर घरमा विचार गर्नुभयो। हाम्रो पिताजीलाई दाजी भनेर सम्बोधित गरेर कि दाजी म डीएभी कलेज चल्नु, मेरोसँग डीएभी कलेज चल्नु। त पिताजी, काकाजी, म दुई तिन अझै उनको पारिवारिक सदस्यहरू मिलेर हामी डीएभी कलेजमा पुगेँ। वहाँ हाम्रो भेट डीएभी पीजी कलेजको प्रधानाचार्यसँग भयो। काकाजीले आफ्नो परिचय दिनुभयो कि मैं चेतन कार्की नेपाल से चलचित्र विभाग से हूँ, नेपाल में मैं रंगकर्मी हूँ, चिंतक हूँ, लेखक हूँ। प्रधानाचार्यले भन्नु लागे, आप क्या चाहते हैं? काकाजीले भन्नुभयो, मैं आपसे कुछ नहीं चाहता, मैं ये सोचकर आपके बीच पहुँचा हूँ, देहरादून पहुँचा हूँ कि जिस शिक्षा को लेकर के मैं नेपाल पहुँचा और उस शिक्षा प्राप्ति के कारण, उस ज्ञान अर्जित होने के कारण जब नेपाल में मैंने अच्छे कार्य किए, मेरी बहुत ख्याति हुई। मैं उस शिक्षा का ऋण देने आपके पास पहुँचा हूँ। तो गुरुजीले, प्रधानाचार्यजीले भन्नु लागे कि चेतन जी, आप यहाँ पहुँचे हैं नेपाल से होते हुए, मैं पहली बार ऐसे व्यक्तित्व से मिल रहा हूँ। न जाने कितने लोग इस कॉलेज से पढ़ करके देश विदेश में उच्च स्थान में पद लिए बैठे हुए हैं, किंतु आपके विचार अति उत्तम हैं। ये सुनेर वहाँ उपस्थित प्रोफेसरको समूहले चरण स्पर्श गर्नुभयो। उसको 2 दिन पश्चात काकाजी फेरि हमरसँग डीबी कलेज पुग्नुभयो। वहाँ पुगेपछि उनले 3 लाख रुपियाँको धनराशि डीबी कलेजलाई दिनुभयो। कलेजले वहाँ 3 लाखको पुस्तकहरू लाइब्रेरीमा राख्छु भनेर त्यो किनेर लाइब्रेरीमा राख्नुभयो। काकाजी फेरि भी सन्तुष्ट भएनन्। फेरि भन्लागे कि म त क ख ग त गोर्खा स्कुलबाट सिकेको हो, त म गोर्खा स्कुल चल्छु। गोर्खा स्कुल पुगेर आफ्नो प्रधानाचार्य उस समयको दीनदयाल रावतजीलाई याद गर्नुभयो। भन्लागे यो प्रधानाचार्य बहुत ही अच्छा शिक्षक थे, अच्छा प्रधानाचार्य थे र म उनको नामले भी छात्रवृत्ति दिन चाहन्छु। उहाँको म्यानेजमेन्टसँग बात गरेपछि उनको नामले पनि, दीनदयाल रावतको नामले भी एक छात्रवृत्ति उनले दिनुभयो। उसको पश्चात आफ्नो स्वर्गीय माताश्री पिताजीको नाममा छात्रवृत्ति गङ्गा कार्कीजीको नामले दिनुभयो। यही उनको सन्तुष्टि नभएपछि फेरि लगातार देहरादून 10 वर्षबाट यहाँ लगातार उनको यहाँ कनेक्टिभिटी बनेको थियो। हर वर्ष देहरादूनको हर संस्थामा उनको उपस्थिति, उनको गरिमामय उपस्थितिले समाज गौरवान्वित हुन्थ्यो। चाहे तीजको कार्यक्रम हो, चाहे गोर्खाली सुधार सभाको स्थापना दिवस हो, चाहे गोर्खा परिसङ्घको पदाधिकारी हुन्, सभी उनसँग भेट करने को आतुर रहन्थे। उनको छवि देहरादूनको गोर्खा समाज र नेपालको नेपाली समाजको लागि अपूरणीय क्षति छ। काकाजी जब भी देहरादून पुग्थे त हाम्रो नजदिकको मान्छेहरूले कसैले गुगल बाजे और कसैले गुगल अङ्कल आए कि नहीं आए सम्बोधित गर्ने हुन्थे, पूछ्ने हुन्थे। किनकि उनी जब भी आन्थे उनले देहरादूनको भूगोल हो, चाहे इतिहास हो, चाहे यहाँको जातिहरूको बारेमा ऐतिहासिक बात हो, यति जब अच्छा उनसँग उनको ज्ञानको भण्डार थियो कि उनलाई सबैले गुगल काका, गुगल बाजेको नामले सम्बोधित गर्नुहुन्थ्यो। काकाजी सिर्फ शिक्षक और रङ्गकर्मी अच्छा थिएनन्, अपितु खेलको दुनियाँमा भी उनको एक बडा अच्छा स्थान थियो। डीपीजी कलेजको भित्र जब देहरादूनको डीबी कलेज आगरा युनिभर्सिटीको अन्तर्गत आउनुहुन्थ्यो त आगरा कलेजको उनी बेस्ट स्कलर पनि उनी रहनुभयो। और मजाको बात उनको बारेमा उनले भन्नुहुन्थ्यो कि म बीएससी करने को बाद मैले फिर दोबारा एमए आर्ट्स लेकर जो आजको शिक्षा पद्धतिमा, नयाँ शिक्षा पद्धतिमा यो सुन्नमा आउँछ कि बीएससी करने को बाद भी यो छ कसैले एमए कर सक्छ। तो उस किसिमको ज्ञान उनसँग आज से लगभग 40-45 वर्ष भी थियो। गोर्खा स्कुलमा उनी शिक्षकको रूपमा भी उनले ड्युटी गरे। उसको पश्चात नेपाल गएर उनले मत्स्य विभागमा ड्युटी जोइन गर्नुभयो। उसको पश्चात उनी नेपालको फिल्म इन्डस्ट्रीसँग जुडे र माइतीघर, सिन्दूर नजाने कति 20 से 30 फिल्मको उनले निर्देशन गर्नुभयो। अच्छा गीतकार, अच्छा लेखक र अच्छा आलोचक उनको नेपालमा गिन्ती हुन्छ। स्पष्टवादी हुन, सत्यवादी हुन उनको प्रमुख गुण हुन्थे। म उनसे बहुत प्रभावित थिएँ। काकाजी लगभग हर वर्ष आएर गोर्खा स्कुलको दयनीय स्थिति देखेर बहुत दुखी हुन्थे र बार बार यहाँ आएर सबलाई भन्थे कि भाइ गोर्खा स्कुलमा एडमिसन कम छन्, बच्चाहरू पढिरहेको छैनन्, कति मुस्किलले गोर्खाली बच्चाहरूको लागि गोर्खा स्कुलको यो स्थापना भएको थियो, आज बच्चाहरू कहाँ पढ्न गइरहेको छन् और आज स्कुलको स्थिति क्या छ। त यहाँ उनले लगभग हर मान्छेसँग वार्ता गर्नुहुन्थ्यो। आज उनको निधनको पश्चात एक बार पुनः सभी समाजसेवीहरूसँग अनुरोध छ कि उनको इस निधनको बाद उनको जो विचार गोर्खा स्कुलको जीवित राख्ने को थियो, उसलाई पुनः एक बार सङ्गठित भएर स्कुलको गौरवमय इतिहास देखेर एक बार फेरि आफ्नो आफ्नो स्तरमा यसको लागि प्रयास गरौँ। आजको यस क्षणमा ज़्यादा कुछ बोल्नलाई कुछ छैन। उनको जस्तो व्यक्तित्वको दोबारा जीवित हुन यस समाजको लागि बहुत मुस्किल छ। जय हिन्द, जय भारत, जय गोरखा।